किन सास फेर्नै सकिँदैन। त्यस्तो हुन्छ। रातिको तल मुनि बस्नु हुँदैन।
Guys, welcome to Pram Vlogs and you're watching Afnai Online right now. अहिले भर्खरै हामी रामदी आइपुग्यौँ। किन भन्ने कुरा तपाईँहरूले एकछिनमा थाहा पाइहाल्नुहुनेछ। Let's just get into the next shot.
From vlog.
Pram Vlogs.
From.
Pram Vlogs, Pram Vlogs, Pram Vlogs, Pram Vlogs, Pram Vlogs, Pram Vlogs. Hindu राष्ट्र नेपाल कायम गर, गौहत्या बन्द गर, सत्य वचन। हजुर नमस्कार, हामी वालिङदेखि नि त। हो, वालिङ कणेल गाउँ, कणेल गाउँ, वालिङ बजार।
वालिनी बजारै भन्दा नि।
हो, यहाँ अब खोलामा यसो समाधि लिउँ भनेर जानु लाग्यो।
यहाँ
गङ्गामा।
होइन, समाधि होइन नि, फेरि जिस्केको बुवालाई हाइट बिचरा बुढा मान्छेलाई जिस्का जस्तो हुने, रमाइलोको लागि भन्ने के अरे, तर आइहाल्यो काली गण्डकी।
माथि गङ्गा रहेछ है।
अहिले पानी पछिसम्म आएको अरू।
अँ त नि, त्यहाँ भइरहेको रहेछ अर्को पनि
यो सप्तगण्डकी मध्येको सबभन्दा ठुलो नदी हो यो
कार्य। हजुर,
यहाँ त
ए काली गण्डकी हो।
काली गण्डकी। नारायणीमा जानेहरू मध्येको सबभन्दा ठुलो, म्याक्सिमम् गहिरो छ यहाँ।
ठुलै प्राय प्राय यहाँ मान्छे
सप्तगण्डकी के के भयो?
सप्तगण्डकी, काली गण्डकी, सेती गण्डकी, बुढी गण्डकी, त्रिशुली, माथि मर्स्याङ्दी, दराउँदी,
ए यिनीहरू सबै काली गण्डकी नै? ए सबै गण्डकी हुन्।
यो गण्डकी हुन्। अब कोशीमा तामाकोशी, सुनकोशी, दुधकोशी, अरुण, वरुण, लिखु, तमोर, सात यिनीहरू भए।
ए हजुर, तिनीहरू पनि सातै छन्, कोशी पनि।
तिनीहरू सात भए। सप्त कर्णाली, सप्त गण्डकी, सप्त कोशी गरेर 721वटा नदी छन् क्या, सात सातवटा क्या।
ए सात सातवटा।
हाम्रो चाहिँ हिमालबाट बग्नेहरू भनेर राख्छौँ पहिलो स्तरका नदी।
ए कर्णालीको पनि थाहा छ हजुरलाई सातवटा?
हुम्ला कर्णाली, मुगु कर्णाली, राप्ती भेरी, बुढी गङ्गा, तिला, यिनीहरू हुन् तिनीहरूको।
ए ल जय होस्, धन्यवाद। कस्तो मजाले जानकारी दिनुभयो, अपेक्षै गरेको थिएन तर कति मजाको खुसी, धन्य भइयो। अझ विशेष यहाँ ठाउँमा आएर यसको विषयमा बारेमा थाहा पाउँदा चाहिँ।
यहाँ त साह्रै साङ्ग्रो हुन्न र।
ए हो, यहाँ गरौँ त यो बालुवामा।
अँ हो, त्यो बालु अँ हो, त्यो
त्यहाँ पनि छ, नभए अलि पर त्यहाँ घाम पनि छ थोरै।
होइन,
घामभन्दा त शीतलै ठिक है। अहिले घाम, अहिले घाम आउँछ नि।
होइन, यहाँ नजिकमा त घाम अहिले एकछिनमा घाम आउँछ होला नि त फेरि, होइन? यहाँ पौडी खेल्न मिल्छ कि मिल्दैन होला?
हुन्न नि, यहाँ त कति मान्छे मर्छन्, यहाँ त जानुहुन्न, यो खतरा छ यहाँ त, भसक्कै जान्छ यहाँ त होइन।
यस्तोमा होइन पौडी खेल्नु, यसमा त छाउँ छ, सबै बगाउँछ।
अँ सट्टै लान्छ यो त, त्यहाँदेखि फेरि भसिन्छ।
हो र,
हो, आँधी जस्तो होइन नि यो त। यहाँ त प्राय मान्छे मर्ने, ठुलो एकादशीमा मान्छे पौड्न पस्ने मर्ने कति भए।
हो र, पौडिन पसेर मान्छे मर्ने।
अँ
त्यो यस्तो हुन्छ गण्डकीको त अब सिराबाट गएपछि त्यो ढुङ्गामा ठोकाउँछ अनि भौरामा पार्छ, भौरा पारेपछि निस्किनै सक्दैन।
हेत्तेरी, पौडी खेलौँ ल भनेको झ्याउ भयो नि त, कहाँ जाने होला?
हुन्न हुन्न, पौडी खेल्न त हुन्न यहाँ त।
यहाँ उहाँ माथि गुरुलाई समाधि लिन भनेर आएको भनेर जिस्काएको थिएँ, पौडी खेल्न पसेको नभन्दै समाधि भइदिएर अरे। अनि
होइन, सकिँदैन यहाँ त,
यहाँ त हुँदैन,
खेल्न सकिँदैन है।
धेरै गह्रो हुन्छ पानी बालुवा।
आँधी जस्तो, आँधी जस्तो होइन।
ठिकै छ, ठिकै
कहाँ आँधी जस्तो स्विमिङ पुल जस्तो हो त नि त्यो त। तपाईँको त यहीँबाट पस्यो भने हामी त्यताको खोलाभन्दा तल पुगेर पनि निस्किन सकिँदैन पारी त,
हो है।
सकिन्न, कहाँ मरिहालिन्छ नि, पानी धेरै छ।
अनि
बहाव कति तेज छ है।
के गरौँ, त्यता पो गरौँ,
यसको बहाव 1610 पर सेकेन्ड हो क्या यसको क्युसेक यसको
ए ल, हजुरलाई ठ्याक्कै थाहा भयो रहेछ फेरि। देख्दा त्यस्तो नदेखिने तर कति घनत्व छ नि होइन, एकदमै।
छ नि।
हाइट सुनेपछि त डर लाग्यो झन्।
अनि के गरौँ, उतातिर गरौँ।
यो यहाँ गरौँ त, अलि फराकिलो हुन्छ
ल ठाउँ फिक्स हुँदैछ। अब उसो भने नपौडे पनि उडौँ अब आज ठ्याक्कै माथि माथि ड्रोन सँगसँगै उड्नु पर्ला। ड्रोन उडाउँदै।
होइन।
घर। हजुर, अब यहाँ आएपछि त अब आफ्नो काम त गर्नु पर्यो होइन।
पऱ्यो।
त्यसै गर्दै सबै यता पितृ कार्य हुँदैछ। जय होस्, सबै पितृहरूले राम्ररी बस्ने ठाउँ पाउनुहोस्, राम्रो खाना पाउनुहोस्, जहाँ जहाँ हुनुहुन्छ शान्तिमा बस्नुहोस्। मेरो पनि मनैदेखि कामना काली गण्डकीको तटमा आएर सबैको जति पनि पितृहरू हुनुहुन्छ उहाँहरूको सुख शान्तिको जहाँ जहाँ हुनुहुन्छ परलोकमा सबैको शान्ति होस् मनमा, तनमा, विचारमा भन्ने कुरा प्रार्थना गर्दै यहाँबाट अब फेरि अर्को फ्रेममा भेट्ने बाचा गर्छु। यो छिटो भइहाल्छ कि। So I'll catch you in the next frame, guys. Let's see what happens.
बागमती तल गएपछि तिनीहरूको पानी हलुङ्गो हुन्छ, मजाले पौड्न सकिन्छ। यसको पानी गह्रुङ्गो छ कि पौड्न सकिन्न।
है यो पानीले नै बगाएर त्यही अघि भनिहाल्यो, घनत्व बेसी छ। अनि हुन त अब खै सकिन्छ कि झैँ त लाग्छ के अरे होइन, तर अब यसो अत्ताको देख्दाखेरि चाहिँ अब होइन प्रयास चाहिँ नगरिहालौँ कि जस्तो पनि लाग्छ।
हुँदैन।
मान्न पनि पर्छ अरूले दिएको सुझावहरू होइन, सोचे जिन्दगी छैन हुन्न। अनि अब यहाँबाट देख्दा चाहिँ यति मजाले चाहिँ जान सकिन्छ कि त्यहीँ त्यहीँसम्म त यति यति त सकिन्छ कि झैँ लाग्ने हो।
यतिसम्म मात्रै हो, तर हुँदैन।
उता जान चाहिँ सकिन्न।
धेरै फास्ट छ।
यहाँनिर चाहिँ म जुत्ता सुत्ता फुकालेर अब चप्पल लाएर बस्नु पऱ्यो। यहाँनिर पानीको क्याम्प आएपछि अब मेरो अरू केही काम त छैन होइन, बस्ने एकछिन भिडियो बनाउने हो। कति बेरको काम होला हाम्रो?
हाम्रो 2-2.5 घन्टा।
2-2.5 घन्टा लाग्छ। ए म त एउटा गीतै गाएर भ्याउने रहेछु नि यहाँनिर, भिडियो बनाएर भ्याउने रहेछु कि सबै चिज। ए नानु उहाँ एक्लै एक्लै हिँडेछिन्, ल हेर। ल अब मम्मीहरू कहाँ जानुभयो? ए पकाउनुलाई दाउरा खोज्न जानुभयो।
दाउरा भइसकेको छ।
ए उहाँ यस्तो छ यो सिस्टम, दाउरा खोज्न जानुभएको छ, यहीँ पकाउने अरे। हाम्रो त यार यहाँनिर गजब दामी सिस्टम छ कि, सबै टपरीहरू पनि आफै बनाउने, त्यो बाँस कि केलाई काटेर उ ल्याउनु भयो पिण्ड बनाउने दाउरा, यहीँ दाउरामा पकाउने हो।
हजुर छन् दाउरा उता पनि छन्, यही
यो बल्छ बुवा,
बल्छ।
ल्याउनु म भाँच्दिउँ।
पर्दैन, पुग्छ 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 के पुग्छ बुवा।
के भाँचिने? यो भाँच्ने हो त हजुरले भाँच्नु नसके, पहाडमा जन्मेको मान्छेले भाँच्नु नसके, हामी तराईको मान्छेले भाँच्दिन्छ।
भयो कि भयो भयो पुग्छ,
लौ न नि, मैले भाँचेर के हुन्छ र?
पुग्ने भएर हो कि किन दुःख गर्ने, हात काट्यो कि केही भयो भने।
ए केही हुन्न। ल भनेपछि 2-2.5 घन्टा अब यहाँनिर मैले गीत गाएर बस्नु पर्यो।
लिएर हिँड, म ढुङ्गा लिएर आउँछु।
ढुङ्गा रे, के को ढुङ्गा बुवा?
उता पाइन्छ, उही हुन्छ चुलो बनाउनलाई
चुलो बनाउने पनि ढुङ्गा हो?
हुन्छ।
यस्तो ढुङ्गा? ए ल भन्यो चुलो बनाउने अब।
भयो आउँछ कि पुग्छ।
ए बिस्तारै मम्मी, लौ हेर मलाई चाहिँ भन्ने, आफू चाहिँ गरौँ भयो, मैले बोक्नु पऱ्यो कि रे बुवा?
अहिले अड्याउनु भएन।
पकाउने बसे त भइगयो
हो यहाँ बस्नु कि
है। यहाँ जस्ता नि खाजा पकाएर खाएको मैले बनाइहाल्छु।
यहाँ भइहाल्छ। यो
यो चुलो होइन?
त्यो त चाहिन्न होला। यसलाई यही यसरी राख्ने।
चाहिन्न त्यसमा भइगयो भइगयो
यति भएपछि भयो।
ए ल अब चुलो भइगयो,
यो भयो। अब दाउरा राखियो।
सलाई
भयो भयो। तल बालुवा चिसो भएर फरक त पर्दैन होला कि?
पर्दैन।
पर्दैन, बल्छ।
काहीँ केही पकाएर खानु पऱ्यो भने यति सजिलो रहेछ। ए अब यस्तो खालको पिण्ड भन्दा चाहिँ पितृलाई दिँदा हो के अरे, नभए आफैले पनि पकाएर खानु हुने रहेछ होइन?
हुन्छ नि, एउटा सानो कराई राख्यो।
अप्ठ्यारो काहीँ केही पऱ्यो भने होइन, अब यसमा पानी नि खान मिल्यो, पकाउन नि मिल्ने रहेछ, यसैमा खान नि मिल्यो, एउटा यति भाँडो भयो हुने रहेछ। गजब हो यो चाहिँ, सर्भाइभिङ स्किल्स यहाँनिर सिक्न पाइँदैछ हामीले है।
कुरो खर्च नै बदल्नु भएको छ नि।
ए त्यहाँ त पकाइ भ्याउनु भएछ त्यसरी।
कहाँबाट आउनुभयो हजुरहरू?
हामी बर्दिनबाट
पाल्पा बर्तुङ।
ल अब यहाँनिर लाइभ आफ्नै अनलाइनमा हामी देखाउँदैछौँ यसरी चुलो बनाएर पिण्ड कसरी पकाउने भनेर होइन।
पिण्ड पकाउनलाई चुलोमा आगो सल्काएर पिण्ड पकाउनु। पहिला सामान मिलाउनु पर्थ्यो, आगो अहिले सल्काउनु पर्छ क्या, पहिला त्यहाँ ठिक्क तयार होइन ल्याउने होइन, त्यहाँ सरजम ठिक्क पारिदिएपछि यता पिण्ड पकाउनलाई आगो सल्काउनु।
त्यही त नि, के ल्याउने हो के गर्ने हो? ए हो ल पहिला सरजम ठिक्क पार्नु।
आगो सल्काएपछि पकाइदिनु पऱ्यो, यहाँ पहिला सरजम ठिक्क पारिदिन्छु है।
हुन्छ,
ज्वाइँलाई बस्ने ठाउँ बनाइदिनु
होइन ए यत्रो ढुङ्गा छन् मम्मी, जति पनि छन् आसन चिन्ता नलिनु, उस्तै पर्ने के
होइन, मैले ल्याएको ए गाडी कुसन त्यस्तो ल्याएको छोडेर आउनुभयो।
केही भएन।
हजुरलाई ल्याइदिएँ
मलाई यी जति पनि छन् आसन यी ढुङ्गै ढुङ्गा छन्।
ढुङ्गै ढुङ्गा छन् होइन।
अनि होइन म हेर्ने मान्छेलाई दर्शकलाई त्योभन्दा राम्रो आसन के चाहियो र?
कतिवटा पाइन्छ?
अनि कति 7वटा हो?
के चाहिँ पिण्ड
होइन, यहाँ स्थापना गर्ने
स्थापना गर्ने त
7वटा चाहिँ नि अब
तपाईँले पनि आफै सिउनु भयो नि त होइन
पाँचवटा भयो।
5वटा भयो।
मम्मी?
ल
पाँचवटा स्थापना गर्ने।
चाहिँ 7 पितृलाई ए 1 2 3 4 5 6 टपरे 6वटा भयो के अरे
पाँचवटा बनाउनु
उतादेखि राख्ने काम उहाँ आफै गर्नुहुन्छ।
कता कता राख्ने है।
नपोख्नु है, नपोख्नु।
पोख्न भनेको पोखिदिनु भयो के अरे
कुश होइन,
कुश हो
यो साइडको बनाउनु।
पवित्र कार्यलाई यो कुश अनिवार्य होइन।
अनिवार्य, देवकार्य पितृकार्य दुवैका लागि कुश आवश्यक
हजुरहरूका कटुस आउँछन् कि हाम्रो त कटहरका आउँछ कि।
भगवान विष्णु होइन त घाँस बनेर बस्नु भएको।
हो। कुशको स्वरूप चाहिँ विष्णुलाई मानियो र यसको वैज्ञानिक कारण पनि छ। ज्वाइँ थाहा पाउनु पर्ने कुरा के छ भने जस्तो यो कुशले हाम्रो चाहिँ सूर्यबाट आएका विभिन्न किसिमका खराब खालका किरणहरूलाई रोक्न सामर्थ्य राख्छ।
हजुर हजुर हजुर
त्यही भएर पहिले पहिलेका घरहरूमा घरको चाहिँ भित्र छिर्ने ठाउँमा के दैलो ठेलोभन्दा मास्तिरपट्टि लिएर गएर कुश सिउरेर राख्ने चलन थियो।
हजुर
पछाडिबाट कुनै भूत प्रेतहरू पिचासहरू अथवा त्यस्तै खालका चाहिँ खराब खालका किरणहरू आएको छ भने त्यो कुश शिरमाथि राख्नाले मात्रै पनि त्यसबाट मान्छे सुरक्षित हुन्थ्यो। मान्छेलाई चाहिँ सुरक्षित राख्न, उसलाई शान्ति होस्, घरमा कुनै किसिमको चाहिँ त्यस्तो खालको एउटा कुनै खालको खराबी नहोस् भन्नका लागि कुश राखिन्थ्यो।
अहिले नयाँ कुरो भनेको छ कसको बारेमा?
अर्को कुरा चाहिँ के थियो भने जस्तो ग्रहण लाग्यो, सूर्यग्रहण लाग्दा चन्द्रग्रहण लाग्दा अहिले पनि हाम्रो गाउँघरमा घिउमा अथवा चाहिँ भनौँ न अन्नहरूमा, घिउमा अन्नहरूमा सबैमा चाहिँ अहिले पनि कुश राखिन्छ के।
काशी काशी कृष्ण नुहाइदिएको।
कुश केका लागि त भन्दाखेरि त्यो सूर्यको चाहिँ विकिरण त्यसमा नपरोस् र इनकेस परिहाल्यो भने पनि चाहिँ केही नहोस् भन्नका लागि। अनि अब वैज्ञानिक कारण चाहिँ त्यही हो हुन्छ।
त्यो त मान्यता भयो, तर वैज्ञानिक कारण भन्नुभयो यसमा हुन्छ चाहिँ के खास कुशमा?
यसमा चाहिँ यसको एउटा त्यो एन्टी ऊ हुँदो रहेछ के, किरण चाहिँ एन्टी
जस्तै चस्मामा युभी प्रोटेक्सन भने जस्तै।
त्यस्तो साइन्सको ठ्याक्कै कोड त मैले जान्दिनँ होइन। जस्तै अहिले आयुर्वेदमा पनि के छ भने हामी त अब शाकाहारी परियो होइन, मांसाहार गर्ने मान्छेले कुश राखेर मासु पकाएर खायो भने त्यसलाई चाहिँ त्यो मासुले जति बेफाइदा गर्थ्यो नि त्यो बेफाइदा गर्दैन अरे कि,
हो ए यो पकाएर खान पनि मिल्ने भयो।
मिल्ने खालको त्यो राख्ने अनि पकाउने अनि यसलाई झिक्ने फाल्ने त्यस्तो पनि थियो।
ए जेले पनि ए ए धेरै मान्यता उपयोगिता रहेछ।
आयुर्वेदले पनि त्यो कुरा गरिरहेको छ अहिले, धेरै धेरै उपयोगी।
यो चाहिँ फल्ने हो कि रोप्ने, यो जङ्गलमा पाइने हो कि?
यो होइन, यो त घाँस नै हो, घाँसको एउटा प्रजाति हो।
त्यही त। ठिक छ। कुश भनेको अब हामीले पहिलेदेखि सुनिरहेको, बुझिरहेको, जानिरहेको, तर अझै कतिलाई त्यसको बारेमा त्यसको पूर्ण प्रभावकारिता के के हो थाहा नहुन सक्छ होइन। त्यही भएर जस अहिले एउटा दृष्टान्त बताइदिनु भयो, एउटा तथ्य पनि।
त्यो अहिले चाहिँ उसमा दिएको थियो, अनलाइनमा दिएको थियो, त्यो कुश चाहिँ नि राख्ने घरमा चाहिँ नि त्यो चिड्को पर्दैन भनेर,
हजुर बुवाले भन्दा
त्यो
के पर्दैन?
चिड्को के यो चट्याङ पर्दैन।
चट्याङ पर्दैन।
ए कुश राख्ने घरमा चट्याङ पर्दैन, त्यसको कारण के हुन सक्छ?
त्यसो भए
यसको चाहिँ नि अब चिउडको जस्तै चाहिँ नि अब यो घरमा चाहिँ नि चिउडको नपरोस् भनेर यो अर्थिङ गरिन्छ नि,
अर्थिङ गरिन्छ नि त।
ए हो हो,
अब त्यस्तै प्रकारले चाहिँ यसको चाहिँ जुन किरणहरू आउँछ त्यसलाई रोक्ने काम गर्दो रहेछ कि।
ए ल गजब, बुवाले पनि दिनुभयो जानकारी। यता मम्मीले आगो बालिसक्नुभयो। पिण्ड पकाउँदैछौँ होइन त मम्मी हामी?
हजुर पिण्ड पकाउन हुनुभयो, त्यसपछि आगो बनाएपछि कोइला हुनुभयो धुप गर्न।
ए त्यसले पनि काम गर्ने भयो,
दुईटा काम, पिण्ड पकाउनु पनि भयो, कोइला पनि भयो,
धुवाँ पनि भयो।
धुवा पनि भयो, आँसु चुहाउन पनि भयो।
भयो जतिको सब भयो। ए टन्नै दाउरा लिएर आउनुभएछ अङ्कलले त। ल यो त पिण्ड मात्र होइन, यसले त हामीलाई
ए पर्ला किन बोकेको यहाँ भइभ्यायो।
भइभ्यायो।
अँ एकै यत्रो जाउरा छ,
कहाँ त्यसो दाउराले हुन्छ, कोइला चाहिन्छ कि
एकै कोइला चाहिन लागि यहाँ।
त्यसले त भोजै पाक्छ जस्तो छ अङ्कल।
पाक्नु दिनु न।
यी कोइलालाई हेर्नु न, यी कोइला पाउन त केही छैन, पाउन त।
मैले त पाहुना बोलाएर आएँ नि त, के अरे आमालाई बोलाएर आएँ कि।
ए आमा आउनु भएको रहेछ।
अँ त्यहाँ हुनुहुँदैछ।
छ होला।
म त दिदी हुनुहुन्न भनेर भन्नुभएको थियो उहाँले।
अँ बोलाएर आएँ त्यहाँ
अनि ठिक छ
ल यहाँ रमाइलो हुँदैछ एकदम गजब। म चाहिँ यहाँ मेरो आसन एउटा बनाएर बस्नुपर्ने भएको छ। अहिलेको लागि चाहिँ यो आसन ठिक छ जस्तो छ है। यहाँ बस्दा नि भयो, त्यहाँ बस्दा नि भयो, त्यहाँ माथि बस्दा नि भयो। र त्योभन्दा नि राम्रो आसन चाहिँ यहाँनिर देखेँ होइन। यता बुवाले बोलाउनु भएको छ होइन, के काम परेको छ। म यसै घुम्दै थिएँ माथितिर, ब्याग स्याग राख्थेँ होइन। किन बोलाउनु भएको बुवाले, मेरो आवश्यकता पर्यो भन्दै हुनुहुन्थ्यो है। यो त ठाउँै यस्तो गजब छ। ए ल यता पाकिसक्यो, अब त चप्पलले चाहिँ खोल्नु पर्ला मम्मी।
हजुर, बताउँ त नि।
यसलाई यहाँ राख्थेँ है। बुवाले किन बोलाउनु भएको बुवा?
गोदाम। हो
ए होइन हुन्छ।
ल
जोराउने यहाँ जोऱ्याउँदै ल्याउनुपर्छ।
छौडामा पवित्र राख्नु
हजुर यता समाउनु लिनु।
अब यसलाई के गर्ने
अब त्यो पैसाहरू राख्नु दिनु।
होइन, पवित्र बनाउनु, पवित्र राख्नु।
अब राख्नु यता यता फालिदिनु।
सबैलाई पूजा गरियो बुवा,
गरेको छ।
सम्झेर होइन। सबैजना आफ्नो ठाउँमा शान्ति हुनुहोला।
म अपशब्द नै छु है।
ठिक छ, दुइटै अपशब्द नै ठिक छ। पवित्र राखियो। अब जल राखिदिनु होला त्यहाँ। ओम सन्नो देवी रविष्टय आपो भवन्तु पीतये सञ्जो रवि स्रवन्तु न। ल अब यता पनि त्यो पिण्डामा पनि राखिदिनु। अब तिल राख्नु। तिलोसी सोमदैव त्यो ओम गोशवो देवनिर्मित प्रेतमग्नि पृष्ठ सोदया पितृलोकान प्रणयिन स्वाहा। तिल पनि राखिदिनु, चन्दन राखिदिनु। गन्धद्वारान दुरादर्शन नित्यपुष्टां करिष्यं ईश्वरीं सर्वभूतानां तामेव पवय श्रियं। अक्षता राखिदिनु। अक्षर नमी मदन्त हेव प्रिय भगवत अस्तो सदा सबो विप्रानविष्टया मत्यो जानिन्द्रते हरिः।
पूजा चाहिँ यहीँ मजा छ होइन।
यता
एकछिन आइसकेपछि यसरी
अर्घ पनि राखिदिनु। अर्घ नमः पितृभ्यो नमः।
काली गण्डकीलाई छौँ होइन, धेरै भित्र पनि जान मिलेन।
हुन्छ होला बालुवा
ओहो बालुवा पनि धसिने खालको रहेछ है।
खसिने खालको छ।
तर यसलाई त स्नान घाटै भन्दो रहेछ नि त नि। अनि भन्न त
स्नान घाट
भन्नाले यहाँसम्म आएर स्नान मात्रै, यसो पानी छर्किने मात्रै।
यो स्नान घाट भयो। दाह संस्कारको घाट त तल छ,
ए
यहाँ चाहिँ दाह संस्कार हुँदैन कि तल हुन्छ।
ए ए
ल अब यही पवित्र यहाँ राख्नु।
पानी क्लियर छैन होइन। त्यो भनेको चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि यहाँ यस्तो धेरै रहस्यहरू छ जुन चाहिँ सबैले थाहा पाउनु जरुरी छैन या थाहा पाउनु हुँदैन होइन। You never know, it's a mystery everything in this world है। नभए किन कालो हुनु त पानी? मम्मी यहाँको पानी सधैँ कालो होइन त
नि हो, यस्तै हो।
है? यहाँभित्र अब किन कालो भयो होला त?
किन कालो भयो होला ल भन्नु त मलाई।
भनौँ न, सोधेँ मैले।
किन कालो भयो भन्नु त भन्दा त कालो त होइन नि, यो त निलो हो नि।
ल जेस किन छ, भित्र के छ थाहा हुँदैन नि त।
भित्र अब भित्र बालुवा छ, ढुङ्गा छ, अनि ऊ छ के अरे शालिग्राम।
शालिग्राम।
त्यति मात्रै थाहा छ हामीलाई, त्यो बाहेकको रहस्य अरू मानव जातिले थाहा नपाउन् भनेर त होइन कतै।
अरू थाहा छैन। खै मैले थाहा नपाएको होला नि, कोही त जहाँ थाहा पाउने पनि होला नि।
जति गए पनि कहाँ थाहा हुन्छ र सबै, होइन?
त्यही त। अब यो अब काली गण्डकीमा शालिग्राम हुन्छन्, बालुवा अब ढुङ्गा भन्ने त अब थाहा छ, अरू के कारण हो भन्ने त कारण त हामीलाई थाहा छैन।
थाहा भयो। ए हो त नि होइन। मैले चाहिँ एउटा तर्क लगाएको
धेरै ज्यालो हुँदा निलो हुने हो कि
होइन, अब के छ के छ सबैले थाहा पाउन जरुरी भएन होइन।
भएन।
अब यहाँ त्यही त, यहाँ रहस्य के छ के छ कि सबैले थाहा नपाउनु भनेरै कालो छ कि होइन।
हजुरले पाएकोमा कस्तो मान्नु के हो त नि।
भगवान्ले आफै छोपिदिएका छन् कि होइन, के छ के छ। त्यही भएर हामीले हामीलाई बस यहाँ आएर पूजा गर, यहाँ आएर देऊ मात्रै भनेका छन्।
पवित्र हुन्छौ यहाँ आएर पूजा गरेपछि, यो पवित्र ठाउँमा आएर
यहाँबाट तल त्यो पाताल भनिन्छ नि, पाताल भन्ने कि के भन्ने, तल जाने ठाउँ नै यही हो किन
माथि आकाश, माथि जाने, माथि
यही यही।
होइन?
आकाश भयो, तल पाताल भयो, यही हो।
जाने ठाउँ नै यही हो किन? त्यही भएर त्यो अस्थि बनाएर नदीमा बगाइदिनु भनेको काली गण्डकीमा यही होला होइन?
हो त, उत्तम भयो भूमि भएरै भनेको होला।
ठिक हो मेरो तर्क होइन?
ठिक हो।
लागेको त भन्न पायो, सोच्न पाइयो नि होइन?
पाइयो। अब
होइन आमालाई मैले नमस्कारै गरिनँ के, नमस्कार
नारायण नारायण। हजुरले पनि बल्ल, मैले पनि बल्ल देखेको क्या त नि।
है। त्यही त हो।
नयाँ नयाँ भइगयो।
आमाले बत्ती काट्दै हुनुहुन्छ
अब हामी त अब एउटै परिवारमा पऱ्यौँ के अरे, अब छोरी दिएको जमाई भन्नु।
है। खुसी लाग्यो आमासँग भेटेर एकदम।
हजुर।
कुरा त्यही हो होइन, बुझे भइगयो भन्ने हो, आफ्नो आफ्नो विश्वास हो। भगवान्ले आफै त अब तिमीले मलाई जे विश्वास गर्छौ म त्यही हो भनेका छन् होइन।
त्यही हो।
सबै ठाउँमा छु म, हावालाई विश्वास गर्छौ भने म हावा हो, म वायु हो होइन।
हजुर, त्यही हो। हो।
म पहाड भन्छौ भने म धरती हो, जमिन हो, ठोस हो होइन।
जमिन हो।
पानी भन्छौ भने पानी हो होइन, आगो भन्छौ भने आगो हो।
पानी आगो।
यो आकाश केही नभएको खुलालाई मान्छौ भने पनि म त्यही हो होइन, खाली हो।
हजुर हजुर
बाबु पहिले उठिहाल्नु नि।
हो यस्तै यस्तै यो कर्महरू गर्दा यस्तो ठाउँमा आउँदा चाहिँ यस्तो दिव्य ज्ञानको द्वारहरू खुल्छ होइन।
हजुर।
भगवान्ले गरिदिने नै त्यही भएर यता आउनुपर्छ, श्रद्धा राख्नुपर्छ भन्ने कारण चाहिँ त्यो हो। र अहिले यति अब दिव्य ज्ञानका सहित अब अर्को फ्रेममा भेटौँला फेरि। हस्, thank you. यहाँ चाहिँ के पूजा सम्पन्न भयो अब है?
सकिएन, अब पिण्ड दिनु
ए
त्यो प्रसाद खाली गर्नु त त्यो त्यसमा
अब झोलीका देउतालाई चाहिँ खुवाउने रे, यानि कि म। मम्मी के दिन थाल्नु हो त झोलीका देउतालाई?
हजुर, झोलीका देउतालाई प्रसाद,
ए
झोलीका देउता आउँदा भगवान्ले ल्याउनु भएको, पितृहरूले पठाउनु भएको
ए यो त बिहान नि खाएको, धेरै नहालिदिनु है।
होइन त। हजुरलाई थोरै राख्दैछु।
बिहान नि खाएको सेलरोटी एउटा भए हुन्छ मम्मी।
के छ?
ल खाने बेला भयो, अब एकछिन बस्नु पऱ्यो। यिनीहरू पनि खाइरहेछन्। के खान्छौ तिमीहरू? के खाने हो तिमीहरूले? यस्तै सेलरोटी। ए च्याप च्याप बालुवा भएको सेलरोटी पनि खाँदा रहेछन्।
तेरो पेट खराब हुँदैन बालुवा खाएर? कान्छ दसैँ आछ, तिमीलाई देखेर पनि कति रमाउने होला, कतिको मन पोल्ने होला, के गर्नु यस्तै छ। हामीलाई केही न केही मतलबै भएन, माया लाग्छ।
होइन,
अब जे पनि खाने रहेछ, केराको बोक्रादेखि लिएर माथिको डाँठसम्म केही नछोड्ने रहेछन्।
गर्ने पत्र आउने
जस रमाइलो छ हेर्नु।
बाहिर
आज चाहिँ सबै पितृहरूले मुक्ति पाउने हुनुभयो ल। ए अहिले यहाँ खाइदिएलान् भन्ने धपाउनु पर्ने पो रहेछ।
मै काम समेत
यता सबैले
टिका सबैले सबै सबै
ए सबै
त्यही हातले यसो लाउनु, आफूले लाउनु। ल उता दाइलाई यसो लगाइदिनु, हात धोएर
भावनालाई
अहिले उहाँले लगाइदिनु।
तपाईँले हात धुनु। ल अब सबै गर्नु, अब सबै गर्नु। यो र यो मात्रै लिएर पिन्ना राखिदिनु। ए यो र यसलाई भुइँमा उता हो त, हो त्यसलाई मात्रै, यसलाई र यसलाई हो यहाँ पिन्नासँगै भुइँमा नजिकै हो त्यहाँ राखिदिनु।
यहाँ यो पनि
राखिदिनु हो, त्यसलाई पनि राखिदिनु। निक्षेप्य। अब दुनाबाट दुध चढाइदिनु पिण्डमा, होम दुनामा
खै
मन्त्रेण पिण्डान पिण्डिङ उपरिदिदाय। हो त्यहाँ माथि राख्नु। सबै न सबै गरेर पूजा एभ्री मन्त्रै सबै गर्नु। हजुरले पनि पिण्ड पूजा गर्ने अब गर्नु है।
अब अहिले
अग्नि बल्ल बल्ल। ओम वसन्ताय नमस्तुभ्यं ग्रीष्माय च नमो नमः, वर्षाभ्यास सरस्वती ऋतवे च नमो नमः, हेमन्ताय नमस्तुभ्यं नमस्ते शिशिराय च मास संवत्सरेभ्यश्च दिवसेभ्यो नमो नमः। ल अब हेरी बाहुनहरूलाई एकपल्ट दक्षिणा राखिदिनु बेला आयो।
हाम्रो परम्परा संस्कृति
अद्य धृतकौशिकोत्रामं
वास्तवमा प्र्याक्टिकल छ कि, मतलब यसले साइकोलोजिकली पनि एउटा असर गर्छ। एटलिस्ट एउटा तरिका त छ जसले चाहिँ हामी आफू विश्वास गर्न सक्छौँ त्यो कुरामा, होइन? अगाडि यत्तिकै केही नगरिकन गर्नुभन्दा एटलिस्ट केही गरेर विश्वास गर्नुमा अझ त्यसको प्रभाव बढी हुन्छ जस्तो लाग्छ मलाई पनि है।
यता
I feel so privileged.
अथ दक्षिणा
त्यहाँमाथि यहाँ ब्युटी हेर्नु त नेचरको।
पूजा गर्नु। नमो हिरण्यगर्भ हिरण्यगर्भ
यो नानी चाहिँ अघिदेखि डल्लो बनाएकी बनाइछिन्, थाहा पायो तिमीले, पत्ता लगायौ किन खाल्टो बनाउनु मन लाग्दो रहेछ तिमीलाई भनेर?
हजुर सबै गर्नु। हिरण्यगर्भ
हँ, थाहा पायो किन रहेछ खाल्टो बनाउनु मन लाग्यो भनेर?
तिलाञ्जले
डल्लो बनाउनु रहेछ निकालेर बालुवाको हो।
हातमा समाउनु शरीर तत्सत् पूर्वचारित सङ्कल्प सिद्धिरस्तु अद्य। पुष्कर टुङ्ग्राल समाउनु अद्य पूर्वचारित सङ्कल्प सिद्धिरस्तु अद्य। घृतकौशी गोत्रोत्पन्नोहं चुरामणि सोमन्त शर्माहं मम ये जन्मनि जन्मान्तरे गाई ज्ञान ज्ञान पूर्वक अप्राप्त लक्ष्मी प्राप्त्यर्थं प्राप्त लक्ष्मी संरक्षणार्थं तथा सुदृढ फल प्राप्तये विशेषतः अस्मद घृतकौशी गोत्राणां तथा च मा काश्यप गोत्राणां
ए ल फाइनली सक्यो पनि। अब यहाँबाट प्रस्थान गर्ने बेला भयो। आज चाहिँ सबै अब फाइनली काली गण्डकीलाई पनि बाई भन्ने बेला आयो। त्यहाँनिर बाख्राहरू कुरेर बसिरहेछन्, कुन बेला चाहिँ हाम्रो भाग आउँछ कुरेर बसिरहेछन्। माथि राखेको अरे। ल अब हामीले चाहिँ यहाँ सलाद पनि सक्यो, प्रसाद पनि खायो, केरा पनि खायो। बुवा चाहिँ बालुवा नउडोस् भनेर त्यहाँ चढेर खानुभएको छ। सबैले जस फलाहार प्रसाद लिनुभयो। सबै देश come to the end. यही हो पितृ उद्धार श्राद्ध। यसलाई के श्राद्ध भनिन्थ्यो बुवा विशेष आजको?
मालय श्राद्ध।
मालय भनेको 7 पुस्ता, 7जना बुवाहरूलाई, ए होइन 3 पुस्ताको बुवा र अनि आमाहरूको बुवा, चाहिँ अब यत्तिकै खुसी बनाउनको लागि हुन त त्यही त नि, बुवाहरूलाई मात्रै भयो कि आमाहरूलाई चाहिँ भएन है?
आमाहरूको बुवा आमाहरूलाई पनि हो, सँगै हो,
ए बुवा आमालाई सँगै।
सँगै हो।
ए हो, राधा कृष्ण भनेपछि जोड्नै पर्यो दुइटै होइन? ल त्यही रहेछ, दुइटै रहेछ, बुवा भनेकै आमा पनि रहेछ, सँगै रहेछ होइन? त्यसरी बुझौँ। सूर्य यता हुनुहुन्छ, अहिले सूर्यसँगै हामी बाई भन्दैछौँ है त, बाई। ल मम्मीले चाहिँ कति राम्रो सबै चिज अरू श्राद्ध गर्नेलाई पनि फोहोर नहोस् भनेर बगाइदिँदै हुनुहुन्छ। ल जय होस् मम्मी। गण्डकीले त कहाँ लान्छन् लान्छन् होइन? यो हो सबभन्दा ठुलो धर्म। जय हो माते, जय हो।